चाहिँ म अब मनबाग आएँ त, यहाँबाट मनबाग सुरु भयो। बुढाहरू त स्टाइल रहेछ त, भ्लग रहेछ। टावर त जाने उहाँ माथिबाट रहेछ क्या, हामी यता तल जाने हो।
कहाँको टावर त्यो?
अझ जसले हेर्दा बुढो अझ टाढ जाने हो। अह यो हो क्या, ल ल ल युवा जोस यो हो क्या।
उयो साधन बुट्टा परेको उयो।
यता छेउमादेखि यता
उयो मौवा बुट्टा पर।
उयो साधन
अर्को बेर हेर।
नामै साधन बुट्टा हो क्या।
Okay, hello YouTube, welcome back to another vlog. I hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु। नयाँ दिनको सुरुवात भन्नुपर्छ। आज चाहिँ म लगायत हामी गाउँको यहाँ छौँ, अलिकति गाउँको अलिकति छौँ। आज हामी चाहिँ दैघा मोहरे भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँ अलिकति हाम्रो फुपूको सासुआमैको बित्नु भएको छ अरे, सो हामी त्यहाँ खर्च मिसाउन जानला। यसो दैघा मोहरे नै आज चाहिँ एक्सप्लोर हुन्छ है त साथीहरू। Let's go baby, कस्तो छ दैघा मोहरे भेटौँ। बाइकमा आज चाहिँ मोटो भ्लग आउँछ, let's go है त। ल पसलमा आइयो, यता हो हाम्रो पिलो राइडर होइन।
हो।
ल अब बाइक रेडी छ, अब जाने हो। ओके गाइस, अब हामी चाहिँ हिँड्यो है त। अगाडि 1 2 3 4 5वटा बाइक छ हाम्रो। अगाडि शेरू मामा गइसक्नु भयो, दुर्गा भाइ, मनोज भाइ छ, निमा फुपू पनि हुनुहुन्छ। आजको यात्रा कस्तो हुन्छ हेरौँ है त। यहाँ बाटोनिर अलि अप्ठ्यारो छ है। अब हामी चाहिँ यहाँ पारीबाट हुँदै जाने हो। तल गएपछि राम्रो रोड छ अलि, यहाँ चाहिँ अलि अरू तल गएपछि चाहिँ हाम्रो ग्राभेल रोड पाउँछ है त। अगाडि मामा र दुर्गा भाइ छ। गाइस अब फाइनल चाहिँ हामी चाहिँ गुल्मी लाग्यो त। अब यता गुल्मी, अब हामी चाहिँ अहिले पाल्पामा छौँ। ल खोला चाहिँ बढेको छ यार, हामीले हरि माछा मार्ने खोला आयो। ल त यो अब चाहिँ यो बाटो चाहिँ राम्रो छ, उताको भन्दा चाहिँ यो चाहिँ धेरै राम्रो छ। त्यही भएर अब अलि कुदेर गइन्छ होला। बुढाहरूलाई यसो रोक्नु पर्छ क्या, पारी आइरहेछन्, एकछिन बिस्तारै रोकेर आनन्दले गइन्छ। त्यही हो गाइस, यस्तै छ है त। अब चाहिँ म गुल्मी लागेँ है त, यसलाई चाहिँ गुल्मी भन्छ। यहाँदेखि चाहिँ तम्घास पनि जान्छ, यहाँदेखि अर्घाखाँची पनि जान्छ है त। यता पछाडि गयो भने चाहिँ रिडी जान्छ, अनि अगाडि गयो भने चाहिँ यहीँदेखि सन्धिखर्क पनि जाने बाटो छ। अनि त्यसपछि यो बाटो तम्घास पनि जान्छ है त। त्यही हो गाइस, अगा बजारमा यही त्यसो कल अगा बजार, यहाँदेखि अगा बजार चाहिँ स्टार्ट हुन्छ। सानो छ बजार, रमाइलो पनि छ, सानो छ रमाइलो छ। ए यो अगा बजार स्कुल छ यहाँनिर। हामी अब हरेक बल खेलिन्थ्यो नि, खतरा खेलेको भलिबल पहिला पहिला खेल्ने हुँदाखेरि। यही हो अगा बजार। ओहो यति त हुन पऱ्यो नि त गरंजा भ्लग आएपछि होइन र? गरंजा भ्लगले यति त हल्ली चल्ली दिनु पऱ्यो नि यार। लगाएँ अहिले चाहिँ म अब मनबाग आएँ त, यहाँबाट मनबाग सुरु भयो। अगापछि मनबाग आउँछ, मनबागदेखि चाहिँ हामी गैरीखुट्टा, गैरीखुट्टाबाट चाहिँ थोरै माथितिर निस्किने हो र खै एक्ज्याक्ट चाहिँ थाहा छैन। यहाँदेखि चाहिँ अब मनबाग बजार सुरु हुन्छ है त। साथीहरू अहिले चाहिँ फाइनल हामी चाहिँ गैरीखुट्टा भन्ने ठाउँमा आइयो। अब यहाँदेखि चाहिँ हाम्रो मेन रोड छुट्टिन्छ है त। अब हामी यहाँबाट चाहिँ हामी लेफ्ट साइड लाग्नुपर्छ भन्ने कुरो आएको छ है। अब साथीहरू थाहा हुन्छ यहाँ आएर। ओहो ए यता रहेछ। ओ पिछै यता त यार अझै, पिछै बुढो यो बाटो त पिच भयो यतातिर। आमामामा ल ऊ यहाँ माथि डाँडा जाने कता जाने थाहा छैन।
जमानामा आएको मायासल उहाँ रहेछ मैले यो
ए ल आइहाल्यो नि त मनोज पनि ठ्याक्कै इन्ट्री भयो। ओ फुपू भयो त कहाँ हराएको तिम्रो?
मैले दौडेको यो कुखुरा चाहिँ दौड्छ त यो गाडी।
को? अझै कुखुरा चाहिँ दौड्छ अरे हेरौँ न। ओके अलराइट गाइस, अलिकति पिच चाहिँ रहेछ यहाँनिर। अब हामी चाहिँ लाग्यो, अब सबै भेट भएर। ओ हो बुढाहरू पुरा अगाडि छ, म छ सबसे लास्टमा।
त्यो होइन, रमाइलो है रमाइलो गाइस बवाल दामी देखेको छ र यतातिर पानी पर्न लाग्छ यता त। बुढाहरू त ल गइरहेछ। ए भैयो पिच पिच भैयो, अब सुरु भयो अफरोड। खास सायद हामी यहाँ माथि टपमा पुग्ने होला होइन अङ्कल? कहाँ हो थाहा छ कि नै? तर थाहा छैन होइन। आमा रमाइलो त्यस्तो दामी छ यार। आहा शीतल छ। ल यहाँनिर त पुरा धारा पनि रहेछ है। त यहाँ चोक रहेछ, चोकबाट चाहिँ हामी राइट टर्निङ ल्याइयो है त। झर्नोला है झर्नोला। ल ल बाटो त अप्ठ्यारो छ है अब माथि लागेपछि। वाङटुङ गर्दा त ल आयो है, कहाँ आयो हामी त पुरा सम्म ठाउँमा। यो चाहिँ सबै दैघा मोहरे भन्छ यहाँनिर। अब फर्स्ट टाइम मकै पनि राम्रो रहेछ त्यहाँ होइन, बाटो पनि सही रहेछ यहाँ। माथि आएपछि सम्म दामी तरिकाको। कता हो? औ यहाँ त बजार सजार रहेछ नि त, गाउँ छ। त्यसै फेरि त्यसै बोल्ने खै त हौ। कहाँ हो? उता हो जाने?
तिमी आएको होइन र यहाँ?
नाइ म फर्स्ट टाइम हो आइपुग्यो र, तर घर चिन्ने रहेछ क्या यो लिडर गरेको मान्छे चाहिँ बाटो बिराउने यार। ल आइपुग्यो फाइनल, बाइक टक्कै यहाँ उमा राख्यो, झन्डै बाटो बिराइसकेको होइन। ल हामी जानुपर्ने ऊ यहाँ घरमा, let's go. आइपुग्यो, यहाँ एकछिन बसिन्छ है त। ल है त हामी अब फर्क्यौँ एकछिन बसेर त्यहाँ। केटाहरूले यता खै के हेर्न जाने भनेर तर कस्तो दामी छ यार म। ल सबै टोली रेडी है त। यतातिर गइन्छ कि क्या हो? सम्म रहेछ क्या दामी ठाउँ। दुधे धारा
कुरा चाहिँ एउटा अरू पुरा देखिन्न,
कि त्यही हो ढुङ्गा।
मलाई थाहा भएन।
अरू पुरा देखिन्न हामीले।
त्यही भन्थ्यो कि गफ गर्थ्यो कि
कत्रो छ नि त पोखरा? ठुलो छैन त्यसो त है।
मजाले लगाइन्छ।
अङ्कलहरू पहिले थाहा
पहिले गर्नुपर्ने कि।
थाहा भएको त्यही थाहा हुने त्यही भन्थ्यो त। अब
हो र जाने त्यता। माथि माथि त मन्दिर छ त त्यहाँ त।
छ त मन्दिर।
अब मन्दिर रहेछ उयो टावर।
त्यहाँ उताबाट गइन्छ त्यहाँ।
पानी खानपानी टङ्की माथि होला कि त्यो होइन, अनि त्यहाँ पाइप लगाएको छ नि भाइ।
यता त कति छ र ऊ
उयो बुवालाई सोधेर थाहा भइहाल्थ्यो नि यार, पोखरा कहाँ छ भने म त सोधिहाल्थेँ नि भर्खरै।
सोध्नु न। ल ल ल हाम्रो अङ्कल त जोसिलो हो नि त। पोखरा हेर्ने चक्करमा हामी हिँडेछ है त। Let's go. हल्का अब हामी चाहिँ दैघा मोहरे भन्ने खास पर रहेछ कि यो डौवालाई चाहिँ हामी हल्का एक्सप्लोर गर्ने लगाइरहेछौँ। Let's go बाबा। कता के हो खै हेरौँ के के छ यता। त दामी ढुङ्गै ढुङ्गा भएको छ अरे क्या। दैघा ठुला पोखरा भन्ने ठाउँ रहेछ यो दैघा ठुला पोखरा यही हो।
पहिला त थिएन यहाँ त, ए तल पुग्यो माथि पानी।
अन्त बाटोमा बाटो
पोखरा त जाम पर पुगेर हामी जाम हिँड्नु अगाडि।
पानी रहेछ यार।
पर पुगेर आउने, पर स्कुलभन्दा पर,
कता?
हामी त
स्कुलभन्दा परबाट ढुङ्गा खान्छ त्यहीँ।
ल हेर्नु अगाडि, लडेको अगाडि अझै के ढुङ्गा के पोखरा यहीँ रहेछ। खासै ठुलो रहेछ पोखरा त, सानो पोखरा रहेछ, बार्सा गरेर राखेको रहेछ। दामी रहेछ है गाउँहरू त यहाँको। ए दामी स्कुल यहाँ रहेछ नि त। ल अनि यतिको चाहिँ हुनपर्छ। ए श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालय अरे। ओहो ओहो कता हो कता? चल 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 दुर्गा।
चौपारीहरू यस्तो दामी रहेछ नि त यहाँ त। लडेको छ, रमाइलो रहेछ हो, रमाइलो। यत्तिको चाहिँ हुनपर्छ। यहाँनिर के स्वास्थ्य चौकी हो कि के हो यो? स्वास्थ्य चौकीको कलर हो यो, है यो स्वास्थ्य चौकी हो त। यही हेर्न आएको कहाँ भइयो? अब राउन्ड हो। लडेको छ, फर्की मान्छ। यता कहाँ कहाँ हो अङ्कल?
देलुङ्गा, गोखुङ्गा, मेल्दा, पिङ्गिरे।
त्यो कता पर
कहाँ देलुङ्गा? यो पारीदेखि नै कहाँ देलुङ्गा?
उयो गोखुङ्गा, ऊ पारी देलुङ्गा।
ए
यो त भुवन पोखरी, उयो त मैदान।
यो होइन, यो के हो त?
यो त ऊ हो, यो त के भन्छ अरे, सुरखाल।
यो
सुरखालमा
यो गुल्मी त्यो पाल्पाकै।
ऊ अहिले ऊ त्यो छौचादेखि निक्लिने बाटो त्यही त हो नि होइन र? हो, भुवनभरि निक्लिने बाटो
डाँडा गाउँ देखिने रहेछ, जम्मै देखिने रहेछ कि
सबै देखिँदो रहेछ क्या अङ्कल यहाँबाट त।
कोकलधारा पनि देखिने रहेछ त।
अब अहिले मेरो हारहरू पनि देखिन्छ के, बजे त्यहाँ हालेर हेर्नु त हारहरू पनि देखियो होला,
हार घर देखिन्छ, यो टावरबाट देखिन्छ फेरि।
चन्द्रले देखिरह होला।
हाम्रो गाउँ यो टावरबाट देखिन्छ,
हो टावरबाट देखिन्छ, तर टावर त जाने उहाँ माथिबाट रहेछ क्या, हामी यता तल झऱ्यो।
कहाँको टावर हो त्यो?
जम्मा त टावरमा हो।
अझ जोसिएको हेर्दा बुढो अझ टावर जाने हो,
टावरमा जाउँ त हो।
टावर जाने अरे। यहाँबाट निक्ले भयो टावर हेर्न जाने।
हाल अनुसन्धान लागेको
अनुसन्धान लाउन नसक्यो अङ्कलले। ल ल आम हो, अब स्किल देखिन्छ बाइक चलाउन कतिको को स्किल छ भन्ने कुरो। बुढाहरूको जोस जागर देख्दाखेरि मलाई पनि जोस आइरहेको छ। के हो र यार, युवा जोस दिउँ न, उहाँ बुढा जोसिरहेछ नि यार, बुढाहरू जोसिरहेछ, हामी युवा नजोसिने, युवा त झन् त्यसै जोसिन्छ नि आउँछ। फेरि है त टावर हेर्न, तर कति छ बाटो कस्तो छ। युवा जोस मासतिर मासतिर युवा जोस, युवा जोस है, युवा जोस हो यो। युवा जोस कता हो फेरि? आँखै पिरो भयो मेरो त यार, त्यतै होला के। बा यो भीम अङ्कल त जोसिएन रे बुढा त। मेरो आँखा कस्तो के भयो के। चलो युवा जोस।
आसँगै
अह यो हो के, ल ल ल युवा जोस, यो हो के तरिका त वा जोस हो के बुढोमा। शेरुवाको जोस हेरौँ। अँ हो है हो, स्किल रहेछ। ल जाम जाम
यो त यही बाटो हो।
जाम न। हिँड हिँड। मेरो कस्तो पिरो भयो क्या।
धुवाँ फुसेको धुवाँले होला।
ल ल चलो चलो युवा जोस, कुदा कुदा। आमा हरिँदै रहेछ यार। ओ my God, oh my God. अलमाथि आउनु, अलमाथि। युवा जोसहरू त यहाँ ओस्छे त नि। अँ अँ बाफ्रे बा, कुनाबाट जान्छ के? जा जा।
चाहिन्छ, सही हो। अब आइयो क्या यही माथितिर टावर आइयो क्या, टावरमा आइयो।
हिँड्ने जाने।
त्यति हो क्या बाइक जाने, जान्छ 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 जान्छ, सही हो। ए रे मजा, ए किन तेरो माथि बाटो बिग्रियो क्या यता हो अङ्कल, बाटो बिग्रियो कि यता, यता हो कि यता भयो। तर बाटो त लास्टै छ यार, जोस चाहिँ हो बुढोको, जोस चाहिँ हो। म त आएन तर केटा चाहिँ आएँ। यहाँसम्म चाहिँ फाइनल बाइक लिएर आइयो, चट्ट यहाँ राखेर यहाँबाट माथितिर जाने हाम्रो खासै बाटो लास्टै अप्ठ्यारो रहेछ त्यत्रो।
बल खेलेको कहाँ हो तिम्रो?
अब ऊ यही चाहिँ टावर, यहाँसम्म हामी गइन्छ।
जेरी पोखरा थियो, त्यहाँ स्कुल थियो नि, त्यहाँ पनि
अब फेरि जोसमा आयो यार बुढाहरू।
जेर बुढो कताबाट गइन्छ?
निमा फुपू कस्तो लाग्यो त?
है एकदम जोस त धेरै नै मान्नै पर्छ जोसलाई।
जोस हो नि त केटाहरू, बुढाहरूको क्या अझै हामीभन्दा
अनि
कुमारी
अझै बुढाहरूको जोस हो।
हाम्रो भीम दाइ पनि जान्छ, भीम दाइ।
भीमे अङ्कल त उहाँ त मेरो डट बाइकले फलाउ खाइदियो आज यार। अझ यस्तो मलाई बाइक लिएर जाएर यस्तो कहाँ जान्छ बाइक, यस्तो रहेछ।
सिङ्गल त आइन्छ यहाँ त,
जान्छ यहाँ त, जान्छ डट बाइक त।
सिङ्गल त गइन्थ्यो, ऊ यहाँबाट लैदो रहेछ।
सिङ्गल त आइन्छ केटा।
हाम्रो पनि जान्छ सिङ्गल त।
अँ हस्से कुनाडो रहेदो रहेछ। ल मलाई
मेरो मेला पनि आउँछ
भीम अङ्कलले त्यता नमोडेर यता यता आएको फेरि भीम अङ्कल अगाडि लगाएको फेरि आइन्थ्यो क्या हामी,
होइन त्यहाँ।
आइन्थ्यो क्या अङ्कलले। अब उतातिर सिधै घरतिर लग्नु भयो त्यहाँबाट।
होइन मैले के त्यहाँ गाडी नमर्ने जस्तो माने, यो अन्तिम हो भन्ने भयो कि, त्यही भएर म त्यहाँ
यो के आउँदो रहेछ अझ यता नि लेन रहेछ, त्यस्तो बाटो ल्याइयो नि त। यो त धेरै राम्रो हो नि।
यो त राम्रो छ।
अनि वाह
ढुङ्गा।
चुनढुङ्गा। ल यहाँबाट चाहिँ ऊ पनि देखियो यार, के भन्छ र अङ्कल त मेल्ला पो के अरे ऊ त बजार के पर्लो बजार, त्यो बादल मुनिको बजार हेर्नु त मेल्ला पो।
बादल मेलढाप, मेलढाप काफलबुट्टा
अनि मेल्ला पनि त देखियो नि यार।
नमस्तेको टावर हो यो।
ए के को टावर हो?
नमस्ते के होला
ल
सिस्नेको लेख पनि देखिने रहेछ यसमा त।
ए मन्दिर रहेछ त्यहाँको त।
अँ
के को मन्दिर हो? दुर्गाको हो।
कस्तो गर्मी हो।
दुर्गा देवी
ए देखियो नि त, हाम्रो सिद्धेश्वर पनि त देखियो के अरे, डाँडै देखियो त।
देखियो त, ऊ साउनीको टावर देखियो त।
देखियो।
अँ अब सिद्धेश्वरको टावरसित यो बराबर रहेछ।
बाटो
ऊ अँ देखेको मन्दिर त हामी त तल देखियो अहिले त यार। उहाँ मन्दिर कता कता पुगेर आयो, कता कता। आज त फुल एक्सप्लोरै हुने भयो दौवा त।
यहाँदेखि तल त हेरौँ,
अँ दौवा मरी। ल यहाँ बनाउनु पर्ने भ्यू टावर,
मन्दिर मर्मत हुँदो रहेछ, झ्याल निक्लेको त। यो है यहाँ त यता पर खान्छ त,
त्यही कुहिरो रेसुङ्गा।
यहाँ मुनि परेको छ कि,
बुढाले यहाँ आएर केही ठम्म्याउनै सकेनन्,
यता पर
यहाँ मुनि पर्ने रहेछ कि, यहाँ मुनि
लडाइँ होला यहाँ दुईजना बुढाहरूको लडाइँ होला फेरि।
यता पर
तैँले रङ भन्नु
सिमिजरको डाँडो त्यो
कसैको फेल
भन्नु।
बल्ल,
खायो कि जम्मै फेल खायो, यहाँ मुनि रहेछ कि।
ऊ सिमिजरको डाँडो त्यो बल्ल सिमरीमा खाने।
हो हो कुन चाहिँ ल भन्नु त?
ओमा सेतो देखियो नि डाँडोमा, यो माथि एक सेकेन्ड कुहिरोको तलपट्टि अलिकति सेतो एयरपोर्ट
हजुर अँ
जस्तो
हो त्यही हो।
रेसिङ्गाको डाँडो हेरेर पत्ता लगाएको सर तैँले।
हो।
त्यही त मैले त रेसिङमा त हिमा यतातिर गराइरहेको यार।
तपाईँले रेसिङ्गा यता भन्दा त मैले खर्दिङ यता होला भने, म चाहिँ यता हेर्दै हेर्दै
होइन, मैले त यो बलकोट जाने बाटो यो गरेर यो त होइन।
ल त कस्तो दामी ठाउँ रहेछ।
पिरती बस्यो बरे मुटुमै पस्यो बरे बगाई बतासले ल्याएछ।
ल ल है त गाइज, ऊ यहाँनिर टावर देख्नु होला। हो, यो चाहिँ हाम्रो सिद्धेश्वरको टावर हो। सिद्धेश्वर हाम्रो गाउँ चाहिँ यो है। हामी चाहिँ ठ्याक्कै वारिपारि आएको छौँ। यो सिद्धेश्वरको टावर, यो चाहिँ क्या हो, उको सोमादीको माथिको दह टावर हो क्या हो, कोकलधारा माथिको होइन। ऊ यहाँनिर चाहिँ के अरे यो के भन्छ अरे, कस्तो नामै भुल्यो, झिरुबास पेलाबासको त्यो रमाइलो ऊ हुने ठाउँ। यस्तो यो पुरै है। यो देखिन्छ पाल्पा। यो अहिले हामी गुल्मी, ऊ यहाँ देखिने यो पाल्पा, यतातिर चाहिँ अर्घाखाँची है त। अहिले हामी चाहिँ गुल्मीमा छौँ।
यसलाई के भन्छ,
बोनपोखरी
भोनपोखरी त भोनपोखरी के भन्छ, ताल पोखरा के?
उहाँनिर पहेँलो पहेँलो देखिने होइन।
हो त ताल पोखराको मन्दिर हो। यता सुँगुरखाल भयो, ऊ त्यता देउलचोर भयो।
अँ यो है नजिकको डाँडा चाहिँ यो देउलचोरको डाँडा रहेछ क्या। त्योभन्दा अगाडिको अङ्कल?
टावर देउलचोरदेखि नै उयो टावर देखिने हो कि उयो डाँडो।
ए अँ टावरदेखि नै।
यो अगाडिदेखि त ताल पोखरा हो कि सुँगुरखाल दियो।
त्योभन्दा अझ अगाडिदेखि नै? ए
यो सुँगुरखाल, त्यो देउलचोर, यो मन्दिर देखिने ताल पोखरा।
त्यो पारीको ठ्याक्कै पारीको आमोटको डाँडा त्यो बिचको होइन?
त्यो त आमबोट पऱ्यो। आमबोट, सल्लेना, साधन बुट्टा, उयो साधन बुट्टा परेको उयो,
ए यता छेउमा देखिने यता
ऊ यो मौवा बुट्टा पर
उयो साधन
अर्को फेरि हेर न।
नामै साधन बुट्टा हो क्या त।
अर्को पिपलको बुट्टा
बिचमा फेरि छ्यापेस त दिइहाल्ने हो कि ठ्याक भिर पिपल ल अर्को बादल बादल लाग्यो, बादल
यो चाहिँ भिर पिपल पर, यो चाहिँ भयो। यो
दह पऱ्यो,
तिनगिरे दह हो र?
त्यहीँ पर।
तिन गिरे दह त हो नि, तिन गिरे दह त हो नि।
त्यो कुहिरो लागेको। ए बरै अनुष्ठान चाहिँ त्यहाँ त कति गइयो गइयो, त्यहाँको भिडियो त बबालै छ त।
दह त बहुत अग्लो रहेछ यार यो भन्दा।
अँ दह त धेरै अग्लो रहेछ नि त्यसो त। हो
ऊ धातीबाङको लेख ऊ त देखियो, लेख त देखियो।
नलेख्छ कता
त्यहाँ बल खेल्ने ठाउँ हेरेर
ऊ यो
यो सिधै पर्लो।
यहाँ तल मुनि धातीबाङ छ, माथि ऊ पऱ्यो।
घर रहेछ त यार यहाँ टन्नै यार।
ए तपाईँलाई सब थाहा रहेछ त यतातिर फेरि अङ्कललाई
घर क्या
यो त सबै गएको।
जानुहोस् है।
कहाँबाट पानी ल्याउँदैन यार?
पानी आलो देखेन सर, उसले आएको पाइप।
ल मिठो बसियो त एकछिन।
हो ढुक्क हो क्या यहाँ।
बिरती बस्यो बरै मुटुमै पस्यो बरै बगाई बतासले ल्याएछ।
यस्तो दामी यहाँ मन्दिर बिचमा पुरै वरिपरि यस्तो दामी भ्यू देख्नु होला। यतातिर पुरै गुल्मी तम्घासम्म देखिँदो रहेछ। यतातिर चाहिँ खै के के हो कता कता दह तिनगिरे दहसम्म देखिने। यता पाल्पा चाहिँ हाम्रो गाउँतिरसम्म देखिँदो, यता गुल्मीतिर खै यता चाहिँ के हो थाहा छैन। यतातिर के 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 कता कहाँसम्म देखिँदो रहेछ। टावर टावर एक दुईवटा फोटो खिच्छ। यतातिर त चिन्नेन, यतातिर त्यतातिर सब चिन्ने, तर यतातिर चिन्नेन नि।
गुल्मी हो त।
गुल्मीतिर त कसले चिन्ने छ र? सेरु मामा ल ससुराल चिन्नुहुन्छ यतातिर?
ससुराल देखिँदैन, देखिँदैन।
अँ देखिन्छ त, ऊ त यो त टक्सार त नि।
हो हो टक्सारो यताको होइन, यो राजा राजा त यता होइन, के भन्छ यतातिरको त।
त्यसै
हो
यो बिरुवास हो, यो भेडुवा
यो त टक्सार यार।
टक्सार हो क्या, टक्सार हो।
यस्तो बुढोमा चाहिँ केही थाहा छैन।
वामी
ससुराल देखिँदो रहेछ यार।
वामी
वामी टक्सार
ससुराल देख्नु है बल्ल हाले।
ससुराल त ऊ तपाईँको ससुराल ऊ यही डाँडो हो।
हो त्यही हो।
टक्सार बस्यो
त्यही हो।
हो बुढाहरूले।
यो
लाहरको डाँडो ऊ त्यही माथि गरौँ, माथि सिधै
लाखर त तलबाट माथि
त्यसको डाँडो भनेको कि लेख माथिको लेख
बिरुवास राजा
अँ त्यो राज
ऊ यहाँनिरको हयो बजार चाहिँ ऊ हयो बजार पनि त के अरे यसलाई के भन्छ अरे?
यो डाँडो लुम्छ।
भेडुवाको बजार के
अँ भेडुवा बजार भन्छ त नि, हो त नि, भेडुवा त नि हो यो।
ऊ यो चुलीदेखि रानीबासको डाँडो हो त, टक्सारको सिधै अगाडिपट्टिको।
त्यहाँ मन्दिर देखेको छ, त्यो के मन्दिर हो त्यहाँ? चोइगा मन्दिर त्यो देखेको छ।
अँ चोइगा मन्दिर। अँ यता बाटो रहेछ यो, रामे अङ्कलले देखेको बाटो हो फेरि यो। रामे अङ्कलले देखेको बाटो हो कि। बाटो बन्दै रहेछ भर्खर यहाँ बनाउन लागेको रहेछ क्या अन्त।
यो पहाडको अर्ग्यानिक बाटो,
निर्माण तर के हो के हो यो थाहै भएन।
पहाडको अर्ग्यानिक बाटो हो क्या यो।
के मन्दिर होला थाहा छ? दुर्गा मन्दिर भन्ने हो नि त लास्टमा, दुर्गा मन्दिर भन्ने नि।
दुर्गा मन्दिर हो। दुर्गा मन्दिर होला सायद, भर्खर मर्मत हुँदैछ।
तर आयो दिनी सारा आन्टी पनि हामीसँग हिँडेर देखेँ नि यार।
दुर्गाको मूर्ति महाकाली
गुड्डी कहिले नदेखेको देख्यौ नि?
के को नदेख्ने र यो होइन,
यहाँ आयो थियो तबर जमाना नाच्न आयो होला नि।
आउन त आइएन।
हेर्ती हेर्नु तपाईँ कति यससम्म नआएको ठाउँमा हामीसँग हिँडेर आयो नि।
यस्तै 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 बेलामा त हो क्या आउने, अनि यो हेर्न मात्रै भएन आइन्थ्यो र।
अनि सही हो, आइन्थेन तपाईँहरू त आइन्थेन, हामी चाहिँ आउनु सकिन्थ्यो, हामी युवा आउनु सकिन्थ्यो। तर भर्खर बन्दै रहेछ यो ऊ चाहिँ बाटो चाहिँ यस्तो छ है,
अर्ग्यानिक बाटो चाहिँ अलिक साह्रै रहेछ।
अप्ठ्यारै छ है। तर भर्खर ढुङ्गा बिछाउँदै रहेछ क्या।
तर रमाइलो भयो, जोसै जोसमा आइयो हेर होइन। सीता फुपूको घर पनि रमाइलो ठाउँमै रहेछ।
रमाइलो छ कि अझै हेर, तोरी फुलेको बेलामा आउनु पर्छ।
हो त्यति बेला त म
ल त्यही राम्रो
को राम्रो हुन्छ अरे?
तोरी फुल्ने बेला म ड्रोन किनेर आउँछु अब। तोरी फुल्ने बेला है भाइ म ड्रोन किनेर आउँछु अब, यहाँ ड्रोन उडाउन आउँछु म अब तोरी फुल्ने बेला।
ठ्याक्क मङ्सिरमा अरे।
हो, त्यति बेला त लास्ट बस्नु बहुत राम्रो देखिन्छ कि
ल ल
हुन्छ।
ठाउँ।
रमाइलो नि हुन्छ होइन।
तपाईँको यता ढुँडै हुन्न नि त।
अहिले यो मकै मकै छ कि, त्यही भएर सबै सेतो छ घाँसहरू
सरर लोटेला फेरि।
लोट्न त म लोट्दिनँ, म लोट्न पनि लोट्दिनँ है।
हामी पहाडै हिँडेको मान्छे होइन। ल हामी फर्क्यौँ है त अब। अङ्कलले लास्टमा अगाडि हिँड्नु न, यो अङ्कलको जोस हेर्नुपर्छ क्या अब। ल अङ्कल आउनु।
धराउन धराउन के
ल ल ल
झर्ने
बुढालाई धराउँछ क्या,
झर्ने
यहाँ त ट्र्याक्टर पनि नचलाउँछ।
अप्ठ्यारो छ यहाँ त।
जानु न। ए हात
ल कहाँ हो र खुट्टा, बेरे खान लिएर आउनुहुन्छ खुट्टा यार,
चिप्लिएर हो कि यसै भएको कि
उनीहरूले मेरो खाँदैन फेरि
बेरे खाँदैछ लिएर पछाडि आँटो यार।
अनि चिप्लिएर हो कि।
ऊसम्म लैजाऊ।
गइन्छ क्या अब त।
अङ्कल बिस्तारै आउनु है।
कस्तो अप्ठ्यारो
यही अप्ठ्यारो उहाँको मान्छे हो क्या, त्यसले फेरि खुट्टाले भेट्दैन
ऊ जान्छ।
अनि त्यही त भनेको नि। ए बुढा आनन्दले आएछ।
त्यही भएर फेरि 25 त ठुलो गाडी किनिदिनु त्यसले।
ओहो ओहो
हो त छ क्या, झ्याम्मै पनि खुट्टा भेट्दिनँ त।
आउनु आउनु, आछ आछ।
जाँदाखेरि त
ए अहिले जाँदा त बटारे निक्लिन्थ्यो, अहिले गाह्रो छ नि त ओह्रालो। ल जाउँ
सानो टायर उठाल्नुहुन्छ क्या, सानो टायर फालिदिनुहुन्छ क्या।
पछाडि पछाडि हट्छ त तार
हिँड्नु हिँड्नु जाऊँ जाऊँ।
जाउँ जाउँ जाउँ, हिँड दुर्गा चल।
बटारिन्छ।
यो त झन् अगाडि आएको एक्लै। अहिले दुर्गा चाहिँ सिङ्गल छ है, उसलाई बहिनीलाई चाहिँ छोड्यो अरे। ए बायाँ गुन बायाँ। यस्ता आइमाईहरू लिएर हिँड्ने यही झाउ हो क्या। वा झन्नै लोट्यो त्यो बुढा, लट्टै झरेर क्या ऊ अन्टी लर्केर यस्ता। ओ राइडरहरू ल ल ल आनन्दले आनन्दले बास पास पास आएर यो हो क्या प्रो राइडर भनेको होइन। अनि सबले दुःख पाउनेतिर आएर के अङ्कल आनन्दले जानु हो। ल ठिक छ। दुर्गा तैँले चन्द्रलाई लिएर जान, अङ्कल एक्लै जानुहुन्छ एकछिन आउँछ अरे। ल ल बाटो अलिक अप्ठ्यारै छ, त्यो र निकाल्दा चाहिँ मजाले निकालिदियो, ओह्रालोमा गाह्रो हुन्छ क्या बाइकलाई। यहाँ त राम्रो छ बाटो, त्यस्तो अप्ठ्यारो छैन जस्तो। तर आज चाहिँ आउँदै चाहिँ त्यो चाहिँ आनन्दको छ। ल ब्रेकको कमालले फेरि झर्ने, ब्रेकै ब्रेक दामी रहेछ। दामी के गर्दै हो? ल राम्रो रहेछ ठाउँ। हामी सिद्धेश्वर, सिद्धेश्वर। अँ ल दामी मजा आयो। तर धेरै दिनपछि बुढाहरूसँग राइड यस्तो मजा सोचेकै नै थिएन क्या, यस्तो हुन्छ भनेर, यस्तो रमाइलो। आमा दौवा मर्लाई चाहिँ एक्सप्लोर गर्नु पाइयो, खुसी लाग्यो। त्यही हो गाइस।
रहेछ होइन? जाऊँ।
दुईटा रहेछ के।
चलो let's go. ल है त गाइज हामी फर्केको अब उहाँ पारी देख्नु होला सेतो, यो हाम्रो सिद्धेश्वरको खाने है यस्तो उहीँ तर जाने, हामी चाहिँ यहीँ पारी हो, तर उहाँ तलको यो तल तल रोड देख्नु होला, त्यो रोड हुँदै जाने हो। त्यही भन्दै यो भिडियोलाई चाहिँ एन्ड गरिन्छ। See in the next vlog guys, bye peace. ल फेरि भेटौँला, बुढाहरूसँग रमाइलो भइरहेछ है त। अब एकछिनमा पुगिन्छ होला घर, लगभग 1 घन्टामा हामी घर पुगिन्छ अब। ल त्यही भन्दै यो भिडियोलाई एन्ड गरेँ। See in the next vlog guys, bye peace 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 peace.